दाङ जय मसीह। यहाँहरूको बीचमा फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अहिले चाहिँ म यो चिकन रोस्ट, चिकन फ्राईको बारेमा यहाँ तपाईँलाई देखाइरहेको छु। हाम्रो सिनियर कुक हुनुहुन्छ, उहाँ चाहिँ फरेन कन्ट्रीमा 10 वर्षसम्म कुक गरेर आइसक्नु भएको छ र यतिखेर चाहिँ उहाँले चाहिँ यो चिकनलाई फ्राई गर्दै हुनुहुन्छ र यो के के गर्नुपर्छ म उहाँसँगै चाहिँ छोटो कुराकानी गर्नेछु र त्यस पछाडि तपाईँहरूलाई मजा लागिसके पछाडि तपाईँहरूको पनि चाहिँ प्रतिक्रिया आओस्, यो ठिक हो कि होइन, यसरी पकाएर खानु यो कतिको उत्तम हुन्छ, यसरी चिकनलाई यसरी तेलमा रोस्ट गरेर खाँदा अनि कतिको मिठो हुन्छ त्यो पनि भनिदिनु होला। अनि के के गर्नु पर्दो रहेछ म त्यो कुरा यहाँसँग म थोरै जानकारी लिनेछु। आदरणीय एल्डर बुवा जय मसीह।
जय मसीह, धन्यवाद हजुरलाई।
हजुरको नाम चाहिँ सुन्दर बान्तावराई।
म सुन्दर बान्तावराई, यहाँ यसो हल्का।
तपाईँको नाम जस्तै तपाईँको फिजिकल पनि, शरीर पनि, अनुहार पनि साह्रै सुन्दर, साह्रै चाहिँ ह्यान्डसम हुनुहुन्छ होइन?
जय जय।
अनि तपाईँले अहिले चाहिँ यो के गर्दै गर्नुभएको?
हजुर हजुर। अहिले यो चिकनलाई हल्का फ्राई गरेर, यसलाई रोस्ट चाहिँ भन्न मिल्दैन, रोस्ट चाहिँ ठुलोबाट हुन्छ। यो चाहिँ चिकन फ्राई, यो चाहिँ ग्रेभी बनाउनको लागि यसलाई तेलमा तारेर फ्राई गरेर आफ्टर भराइ ग्रेभी हालेर चाहिँ भातसँग खानको लागि अहिले यो तयार भइरहेको अवस्था।
यसलाई चाहिँ के गर्नु पर्यो त? फर्स्टमा चाहिँ तपाईँले अघि हालिसक्नुभयो, म अलिक ढिलो आएँ। पहिला के गर्नु पर्यो यो चिकन फ्राई गर्नको लागि?
अब यसलाई यसरी गरेर तेलमा अलिक रातो भइन्जेल तार्ने, त्यहाँदेखि निकाल्ने, अनि प्याज काट्ने, टमाटर काट्ने, अनि त्यहाँदेखि मरमसलाहरू तयार गरेर यसलाई
हजुर हजुर।
ल त यहाँ अर्को पनि आयो।
चट्टसँगले धनियाँ हाल्ने, टमाटर प्याज धनियाँको ग्रेभी बनाएर अनि यसलाई फेरि पुनः हालेर मजासँगले हामी लिनेछौँ।
चट्ट योसँग पनि खाइदिइहाल्नुहुन्छ। तपाईँ पनि यहाँ तानिहाल्नु, एउटा तानिहाल्नु।
ए यो विशेष के को लागि तपाईँले कुन प्रयोजनको लागि यत्रो धेरै चिकन फ्राई गर्दै हुनुहुन्छ?
आज चाहिँ हामी डोरकास आमाहरूको आठौँ वार्षिक सम्मेलनको घडीमा छौँ।
हजुर।
उहाँहरूको यो डोरकास आमाहरूको सम्मेलनको लागि यो बनिँदैछ। आज लास्ट डे पनि हो यो, त्यही भएर अलिक राम्ररी नै बनाउँ भनेर, राम्रै बनाउँ भनेर। Thank you.
हस् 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 हस्, धन्यवाद। एकदमै मिठो चिकन फ्राई हुँदैछ आजको खानामा। आज हामी तेस्रो दिनमा छौँ र हामी चाहिँ एनबिसी बिर्तामोडको फिल्ड अफिस चर्चमा छौँ र उहाँहरूले चाहिँ किचन टिमले चाहिँ एकदमै स्पेसल खानेकुराहरू बनाइराख्नु भएको छ।
Okay, thank you so much.
विशेष आज चाहिँ चिकन फ्राई छ र सबै हाम्रो साथीहरू चाहिँ सबै यहाँ कुकहरू हुनुहुन्छ, सबै कुकहरू। यो चाहिँ मैले पनि एक्सट्रिम प्राप्त गरिसकेको छु हाम्रो प्रचार।